माडी चौर।
माडी चौर रे
सातदोबाटो।
सातदोबाटो भ्यू टावरमा जाँदैछौँ। भ्यू टावरमा। अनि फेरि अहिले हामी यो भदौरेको माथि घुम्दै हुँदै त्यस पछाडि घुम्दै घुम्दै यहाँ फुल कति राम्रो फुलेको छ। सेतो सेतो फुल, सेतो सेतो फुल यस्तो दामी फुल छ। यो सेतो फुल। कति राम्रो छ नि फुल। अघिदेखिमा कति राम्रो छ नि।
ओ, सेतो फुल।
हामी यो पहाडमा आएपछि यो हामी यता भदौरेको माथि आएपछि यो दामी फुल फुल्या रहेछ त्यो माथि। अनि यो क्रिसले यी जुत्ता निकालेर क्रिसले टिप्यो, अहिले जुत्ता लगाइरहेछ। उसको जुत्ता टाइट भएर पुरा त्यहाँ लगाइरहेछ। ऊ माथि फुल्याएको फुल यति राम्रो फुलेको छ त्यो फुल। ए, यसको गेडा पनि रहेछ, दामी फुल छ। यसको नाम के हो थाहै भएन। हामी फुल टिप्न गएको, यहाँहरूले हामीलाई पर्खिरहनु भएको थियो। अब हामी आइपुग्यौँ। अब बाइकमा बसेर सर अब जाने हो। हो कि होइन? हो कि होइन? सर जाने हो अब। सर। ल, अब हामी खाला गैरा आइपुगेका छौँ। यो खाला गैरामा एउटा प्रतीक्षालय छ। अनि त्यस पछाडि यो खाला गैरामा कहिले कहिले रातिको टाइममा आयो भने यहाँ चाहिँ बाइकवालेहरू डराउँछन् के। बाइकवाले गाडी गर्ने डराउँछन्। राति राति खाला गैरामा नआउनु मान्छेहरूले। अनि हामीले टिपेको सिमल।
बाटो। हामी सातदोबाटो आइपुग्यौँ। केटी।
बाजु दिनु, म भ्लग बनाइदिन्छु। ल्याउनु हजुरले, समात्नु समात्नु। हेर्नुहोस् गाइस हाम्रो फुलहरू, अनि ठुलो मम्मी त्यहाँ हेर्नुहोस्, ठुलो बाबाहरू, ठुलो बाबालाई अब हामीले हेर्न जाँदैछौँ। हेर्ने होइन, त्यत्तिकै हो। So guys,
phone गरेर भनौँ ल जाउँ। अरू आउनु लाग्छ नि त।
फोन गरेर भन्नु।
छैन नि, हामी एक्लै हो, अहिले फर्किरहेको
अनि म छु, अनि त्यहाँ पप्पी छ,
नवीनको नम्बर छ। नवीनको नम्बर यहीँ छ।
क्रिस क्रिस अँ आए अँ अँ यहाँ हेर, ओए ओए यहाँ हेर, अँ आए।
गिद्ध।
यो भ्यू टावर हो। यो भ्यू टावरमा हामी जाँदैछौँ। अनि यो माथि जानको लागि बाटो खतरा बाटो छ। यो खतरा बाटो, राम्रो बाटो, अहिले राम्रो बाटो बनाएको छ। उताबाट सिँढी पनि छ, पैदल जानको लागि सिँढी पनि छ। अनि यो यताबाट बाइकहरू गाडीहरूबाट जानको लागि पनि छ। दुईवटा बाटो छ भ्यू टावरमा जानको लागि। एउटा यहाँ सिँढीको बाटो छ, यसरी सिँढीको बाटो पनि देख्न सक्नुहुन्छ। यहाँबाट सिँढीको बाटोबाट थप्केला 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 मजासँग जान सकिन्छ भने यो अर्को यहाँबाट हामी बाइकमा भएको हुनाले हामी चाहिँ यो बाटोबाट गइराखेका छौँ। यसरी माथि भ्यू टावर देखिन्छ, दामी भ्यू टावर देखिन्छ यता। जनयुद्ध स्मृति भ्यू टावर, यो चाहिँ प्रचण्डले उद्घाटन गरेको भ्यू टावर हो। यो भ्यू टावरको यता साइडमा फेरि यो यता जङ्गलमा पिकनिक खान आउनेहरूको पनि चहलपहल छ। आज शुक्रबारको दिन भए तापनि शनिबार त झन् टन्नै मान्छे हुन्छन्। आज शुक्रबारको दिनमा पनि मान्छेहरू टन्नै आछन्। यसरी भ्यू टावरमा हामी आइपुग्यौँ। टिकट काउन्टर गेट प्रवेश गर्नु अगाडि टिकट अनिवार्य भनेर यसरी टिकट काउन्टर। यो भ्यू टावरको छेउमा प्रतीक्षालय, यसरी प्रतीक्षालयहरू बनाइएको छ। अनि यो चमेना गृहको लागि भनेर यसरी बनाइएको छ। चमेना गृह अर्थात् यहाँ चाहिँ गार्डको लागि बस्ने व्यवस्थाको लागि यसरी बनाइएको छ। यो सिँढी हुँदै तल्लो बाटो यसरी यस्तो मजा छ कि यहाँबाट जानको लागि तलको बाटो स्वाट्टै हेर्दै हेर्दै जाने, घुम्नको लागि एकदमै मजाको ठाउँ। यो हेर्न सक्नुहुन्छ, यो सुरक्षा गार्डको लागि बस्ने आवास यहाँ। अनि यहाँनिर मस्तसँग देखिएको छ। यो चाहिँ प्रतीक्षालय, यो पछि मात्रै निर्माण भएको यो अझै संरचनाहरू थुप्रै निर्माण भइराखेका छन् यहाँ। र यो भ्यू टावर यस्तो मजाको भ्यू टावर छ। यो भ्यू टावरको तल्लो तलामा चाहिँ तल्लो तलामा किचनहरू अनि हल छ, अनि टोयलेटहरू छ। यो उपल्लो तला हुँदै माथि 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 घुम्नको लागि माथिबाट मजासँग घुम्न सकिन्छ। आज चिलहरू गिद्धहरू थुप्रै घुमिरहेको रहेछ कि यसरी। र यता भ्यू टावरको यता चाहिँ शहीद स्मृति यो स्तम्भ, शहीदहरूको नामाकरण गरिएको स्तम्भ छ। अनि यो बाहिर दुईवटा जनयुद्धको समयमा पिएलएहरूले युद्ध लडेको भनेर स्ट्याचु बनाइएको छ बाहिर। यो जनयुद्ध स्मृति भ्यू टावर राेल्पा नगरपालिकाको हो र यो तल्लो तलामा यो राेल्पा नगरपालिकाले निर्माण गरेको यो सबै। यो तल्लो तलामा जुन स्ट्याचुको अगाडि छ त्यहाँ चाहिँ विभिन्न प्रकारका प्रकारको पुस्तकहरू अनि सामग्रीहरू छन्। यो बाहिर यसरी छ। यो बच्चाहरू खेल्ने अनि बस्ने केही कार्यक्रमहरू बिचमा भए पनि यहाँ बसेर मजासँग यो टुबो जस्तो टाइपको छ, यो यसमा मजासँग बसेर यसरी हेर्न सकिन्छ।
कोरो घाँसी कोरो वनमा भिखारीको छोरो
आएका छौँ। हावा एकदम लाग्दो रहेछ के, यस्तो हावा लाग्ने रहेछ। यहाँ चाहिँ यस्तोहरू संरचनाहरू छन्। यो संरचनाहरू यसरी राखेको छ। यो यहाँ राखिएका सामग्रीमा हात नलगाइदिनु होला भन्छ। यो कपडाहरू यसरी ड्रेसहरू, यो पिएलएको ड्रेसहरू लाएर फोटो पनि खिच्न सकिन्छ। यहाँ सिल्डहरू छन्, शहीदहरूका तस्बिरहरू, थुप्रै सामग्रीहरू छ। यो सिँढी हुँदै तल जान्छ। यस्तो स्ट्याचु। यहाँबाट यसरी घुम्न आएको हामी चाहिँ। ए, यो फुच्ची केटीले नास्ता लिएर आएछ।
सेलरोटी,
के के नास्ता ल्याएछौ तिमीहरूले?
सेलरोटी, समोसा, कुरकुरे, पानी, कुरकुरे, पानी अनि अन्डा।
हो अरे हो अरे खानेकुरा एक्लै हो खाने?
ल्याउन खानु।
हजुर एक्लै हो।
यस यस एक्लै। तर यो घाँस उम्रेर खतम भइसक्यो त्यहाँ।
अघि नि कसले ओर्छ नि
यहाँ बस्नु सफा गरे
कहाँ हेर्नु नि। यो बुनु र क्रिस हो। के गरे यस्तो?
कति कहाँ पाला
के गरे अनि बुनु? बुनु र क्रिस आऊ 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 आऊ।
यहाँबाट आइन्छ होला नि। ए
जान्छ भित्र।
भित्र छिर्लास् नि त्यहाँभित्र।
ड्रम छ यहाँ।
अनि त्यो भित्र खाली खाल्डा छ के, खाली छ, खाली छ त्यहाँ खाल्डा। पानी हाल्ने भनेर फोहोरा बनाने, यस्तो फुर्र गराउने भनेर बनाएको।
खतम भन्छ। एकचोटि खाइसक्यो, अर्कोचोटि आउँछ नि बेला बेला भाइ त्यो भन्छ त। अघि लिएर आएको यो।
कसले कसले?
यो लिएर
ल बुनु, बुनु, ल बुनु, ल न
एकचोटि म नि एकचोटि खाइसक्यो, अर्कोचोटि आउँछ मेरो धाइ थियो भन्छ।
बुनु यस्तो नाचिरहेछ। ल फेरि आइज।
हेर्नुहोस् गाइस।
यहाँनिर घुमान रोटी, घुमान रोटी, भात रोटी, घुमान रोटी भनेको सेल रोटी।
हामी सामूहिक घुम्न आएछौँ।
Everybody one.
2 3 4। म किरेश हजुर, म किरेश, ठुलो मम्मी, ठुलो बाबा, मम्मी, बाबा, बाजे बोजू।
एउटा छुट्यो।
को होइन बाइकहरू।
बाइकहरू छुट्यो, तिनवटा बाइक छुट्यो।
त्यो चिज खानु कस्तो
एउटा ठुलो बाबाको बाइक, एउटा बाबाको बाइक, एउटा बाजेको बाइक। त्यहाँनिर त्यो किरेशलाई त्यहाँ झुन्डेर बसेको।
ए हेर्नुहोस् गाइस, यो बादललाई हेर्नुहोस् गाइस। ठुलो बाबा, यो बादललाई हेर्नु त, हेर्नुहोस् गाइस, चस्मा लगाएर ट्याक्कै परेको।
हामी भ्यू टावर घुम्न आएको, बुनुले भलग बनाएको।
अब नाच्ने हाम्रो प्रभा।
शान्तिले।
हजुरको।
तेर्सो न तेर्सो ठाडो न तेर्सो नबना न, सिधा सिधा गर। यिनीहरू खुब रमाउँछन्, खुसी भन्छन्, खुसी खुसी भएकाहरू एकदम खुसी। बुनु सोध कस्तो लागिरहेको छ बजे फर्स्ट टाइम आउनु भएको छ भन्दा बजेलाई।
कस्तो लागिरहन्छ
फेरि यहाँ आएर सोध्न त भल्गर होइन र।
कस्तो लागिरहन्छ बजे?
ठीक है, ठीक है।
अलि नजिकबाट के, अलि नजिकबाट,
आया है, ठीक है, ठीक है।
अलि नजिकबाट गर।
कैसे है?
ठीक है, अच्छा है।
हिन्दीमा भाषा।
कैसा लगा?
आप फर्स्ट टाइम आए हैं।
ठीक लगा है, ठीक है।
अब फर्स्ट टाइम देखो प्लेन भी आ गया, अभी कहाँ गयो? ठुलो बाबाको ओ आइज क्रिस, ठुलो बाबाको गर्न खै। अब मम्मीको, बाबाको अभी देखिनु भएन कि। अनि मेरो। अरे गाई कति धेरै खुसी हुनुभएको छ यहाँहरू। अनि योलाई हेर्नुहोस् त गाइस।
अब हामी फोटो खिच्ने अब त्यो बन्द गर्न।
मेरो पुइला, मेरो पुइला, मेरो पुइला।
सबैको क्या
आइया बुन्टिटा एकदम छ नि यो बुन्टिटा। बुवा हजुरको नाम कति छ जान्नुहोस् त?
दोस्रो मेटिसकेको छ।
30 नम्बरमा।
म पनि मेटिहालेको के चाहिँ कलमले गयो
जनयुद्ध स्मृति भ्यू टावरमा संस्थापक जनप्रतिनिधिहरूको नाम छ। हाम्रो बुवाको 30 नम्बरमा हरिजङ गुरुङ भनेर राखिएको छ। आज बुवा यहाँ भ्यू टावर घुम्न आएको बेलामा देख्नुभयो।
माटो पनि कस्तो अशुद्ध यहाँ, कस्तो अशुद्ध त्यो ऐतिहासिक माटो।
अब हामी भ्यू टावरको तलबाट माथि माथि जाँदैछौँ।
यो यस्तो रहेको छ यहाँ।
यो माथि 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 सैलुङ्गेमा।
यो भ्यू टावरको यो दृश्य यसरी हेर्न सक्नुहुन्छ। हामी चाहिँ सब परिवार र आज घुम्ने ग्रुप भएर चाहिँ घुम्न आएका छौँ। पुरा भाषा प्रयास भाषा यो चाहिँ रोल्पाको भ्यू टावर हो। यो भ्यू टावर। हेलो, सानो सानो यो रोल्पालाई पनि रोल्पाको यो के भन्छ भ्यू टावरलाई भ्यू टावरको मालिक गएर हेरेर होस्। हेलो। हामीलाई।
जाँदैछौँ हामी, थकाइ लाग्छ। 10 तलाको भ्यू टावर माथि गएपछि हेर्ने मजा हुन्छ।
आउनुहोस्।
ए यस्तो सिसाहरूले पुरै बारिएको छ बाहिरको
र यो चाहिँ हाम्रो फेसबुक लाइभमा तपाईँहरूलाई मनोरञ्जन दिन सक्नुहुन्छ। आउनुहोस्, यो भ्यू टावरको दृश्य हेर्नुहोस्, अचम्म छ।
सिसा सबै रेलिङले बारेर
यहाँ चाहिँ पुरा जङ्गल छ, घोडा जङ्गल।
यसरी बनाएको छ।
यो यहाँ बाटो भयो।
यो तलामा 10 तला, 10 तला। यो तलामा कोठा पनि छ। पहिले
के हो?
कार्यपालिकाको बैठक बस्ने कक्ष राख्ने भनिएको थियो, तर पछिल्लो समयमा कोठा मात्रै राखिएको छ।
आउनुहोस्, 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 यो भ्यू टावरमा आउनुहोस्, घुम्नुहोस्।
गोरिल्ला पागलहरू नराउनु दिन्छन् आमा। बिस्तारै जाए, नउक्रियो। धीरे चलो भाइ साहब, धीरे। असाध्यै हावा लाग्छ यहाँ,
माथि एकदम हावा
हावा।
नि, माथि हावा चलाइसकेको हो नि।
दसौँ तलामा आएपछि हामी दसौँ तलाको आया थकाइ लाग्यो। यहाँबाट हामीले देख्छौँ भ्यू टावरको सिन। यहाँबाट यसरी देख्न सकिन्छ तल भ्यू टावर आउने बाटो, रक गार्डन पारी। हावा लाग्यो,
हावा चलिरहेको छ है।
मजासँग हावा लाग्ने छ यहाँ त।
हावा यस्तो हावा छ नि।
यो तल यो पिकनिक स्पट। हावाले उडायो, हावाले उडायो हामीलाई, हावाले उडायो। यस्तो हावा लाग्छ यहाँ, हावा हावा लाग्यो, हावा। यो टावरमा आएपछिको सिन हो।
आज चाहिँ शुक्रबार
पैता पैता हे पैता पैता।
मेरो फेसबुक लाइभमा जोड्नुहुने सबैलाई चाहिँ एकदम नमस्ते छ है, एकदम स्वागत छ। आउनुहोस् ल, एकदम रमाइलो छ मान्छेहरूले। हाई, के छ how are you? ठिक छ भैया?
हाया, हावा हावा हावा।
अनि कतिको आनन्द आइरहेको छ यतामा?
हावा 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 हावा।
हच।
सबिताको फ्यान, म त बालेनको फ्यान। घन्टीमा
जापानमा त 73 जना।
ओए क्रिस, क्रिस,
त्यो चाहिँ रमेश थापा भन्ने नि 8 नम्बरको
रगेँ कि
खिच्यो है बुनु, यस्तो यस्तो गरेर पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हात यस्तो गर न, हात यस्तो गर, यस्तो गर।
सबभन्दा अल्लो म भयो।
बाबाजी, बाबाजी। कति राम्रो सिन छ पनि यहाँ।
ए तल जा र ऊ तल जा, हामी
यहाँ कति राम्रो यो चुत्रोको यसको सिन कति राम्रो आइरहेको छ। हिँड्नु जाम के जाम, हिँड्नु हिँड्नु हिँड्नु।
झऱ्यो नि।
भ्यू टावर, जनयुद्ध स्मृति भ्यू टावरमा घुमेर हामी अब ओह्रालो झर्दैछौँ है त।
अगाडि गएको हुन्थ्यो।
यहाँ पनि थाकेपछि बस्ने ठाउँ छ फेरि। थाकेपछि बस्ने ठाउँ छ यहाँ पनि।
Hello guys भन्नु। Hello guys.
Hello guys. Hello guys. बनमारा फुलेर बर्बाद भएको छ बनमारा।
कहाँ फेरि यताबाट नि, यहाँबाट नि झर्ने। तल नानी झरिरहेको खिचिरहेको क्या। छिटा। यहाँ पनि गाडी चढेन भनेर हो।
कस्तो राम्रो गुलाब फुलेर छ पनि त्यहाँ।
सोमबार आउँछ नि नानी,
किन डुल्न आने? यो ढुङ्गे बगैँचा र गार्डन हो। यहाँबाट भित्र पनि धेरै सिनहरू हेर्न सकिन्छ। यहाँ चाहिँ यो बच्चाहरूको लागि मनोरञ्जन भएको छ, तर अझै हस्तान्तरण भएको छैन।
1 2 3 go.
अब बाई बाई View tower, bye bye view tower,
Bye bye.
Bye bye view tower. View tower घुमेर जान लाग्यो तिमीहरू।
खाना यता।
Bye bye.
हामी त
भ्यू टावरलाई बाई।
गोर्खा लिमाई केराबारीमा गोर्खा।
हामी त भ्यू टावर घुमी आएको। चैट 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 चैट।
यो के भन्नु लाग्यो?
यो तपाईँको छ पोखरी, यो पोखरी हो गाइज होइन।
वाउ।
हामी ओह्रालो ओह्रालो चढेर जाँदैछौँ होइन गाइज, यसरी गइरहेका छौँ होइन।
ओहो टाढो।
अनि चाहिँ अनि कुरामा चाहिँ हामी यसरी गइरहेका छौँ होइन। अनि चाहिँ
ठिकै छ।
बाइकमा गुडुडुडु गर्दाखेरि कस्तो लागिरहेको छ?
मलाई त राम्रो लागेको छ।
एकदम राम्रो।
हजुर, म 20मा 20 दिन्छु।
ल ठिक छ त, ल ठिक छ होइन। घुम्न पाएको छ मस्तोसँग, अनि
त्यहाँ चाहिँ क्रिस पनि छ।
टिप्स पनि छ।
हजुर।
अब हामी गएर के खान्छौँ? भालेको टाउको।
हजुर।
अब मम्मी क्रिस,
बहिनी,
यहाँको बहिनी, मेरो बहिनी, मेरो बहिनी र ज्वाइँ अनि मेरो भतिजो होइन।
यहाँको बहिनीको छोरो, यहाँको बहिनी
कान्छी बहिनीको छोरो होइन, कान्छी बहिनीको छोरो,
माइली बहिनीको।
माइली बहिनी र माइलो ज्वाइँ अनि कान्छी बहिनीको छोरो।
अन्त हाम्रो सबै कस्तो राम्रो भएको छ। तपाईँहरू पनि हाम्रो भिडमा आउनुहोस् ल।
ओके ल, घुम्न आउनुहोस् ल, घुम्न आउनुहोस् ल। अब रात परिसक्यो ल, अब हामी यहाँबाट नास्ता खाने ठाउँतिर जान्छौँ ल। गुरुङ कटेज एन्ड लजतिर जान्छौँ ल। चलो।
फुर्ती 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 फुर्ती।
ओइ
खतरा रहेछ नि।
बुङ्गर,
कहिले हल त
बुङ्गर, बुङ्गर।
एकछिन बाहिर हेर्न जाउँ।
अब तिमीहरू किन आयो यहाँ? यहाँ किन आएको तिमीहरू?
खानाको
के खान आएको? के खान आएको?
घुम्नाको खानाको पिज्जा खानाको नास्ता खानाको।
के खान आएको? नास्ता खान आएको?
त्यति भएमा
यति उभिनु क्या
ओ किसिम भयो, सुटिङ भयो त। हेर न, ल ल पढोस्।
So guys, आज चाहिँ हामी आएका छौँ अनि
टोकेको त फोटो यहाँ यहाँ आइज कि यो माथि कुन हेर हेर त्यो ढुङ्गामा हेर।
सो गाइस, हामी चाहिँ आएका छौँ। मतलब
यहाँ त 11 बस्नुपर्छ कि
यो मासु बढिहाल्यो। ओके, बढी पो भएछ।
के खान्छ भने?
यहाँ बिरको हेर खोजी पुग्न सकिनँ।
अल्दा अल्दा बढी पो भएछ।
ठिक छ।